साथीहरूलाई मेरो नमस्कार छ।
है, देख्न सक्नुहुन्छ, हावा आइरहेछ। भैरहवातिर कपाल उडाएको देख्न पनि चिन्न सक्नुहुन्छ हजुरहरू, कति ठुलो तेज हावा छ भने। हेर्नु साथीहरू, यहाँको अवस्था छ। भन त कसैले भन्नुहुन्छ कि बुटवलभन्दा भैरहवा गर्मी ठाउँ भनेर, तर मलाई चाहिँ अहिले यहाँ भैरहवामा आएपछि चाहिँ भएन है। यति हावा चलेको छ सरर, त्यही भएर मलाई फिल भएन। ल हेर्नु त मेरो कपाल साथीहरू, यस्तो हुन्छ हजुर, कस्तो हुन्छ नि कपाल, यस्तो छ क्या यहाँको अवस्था। भैरहवा हाम्रो बहिनीको घर हो, आएको थिएँ, यसो भिडियो बनाउनु त पऱ्यो होइन। नानी पनि हावा खानलाई यहाँ बसेकी छन् छोरी, शीतल हावा छौ। आज पानी पर्छ कि जस्तो छ है। पानी परे त अति आनन्द हुने थियो है। पानी पर्न लागेको जस्तो देखिएको छ मौसमले, हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ पुनम पथ पर्छ है, भैरहवा पुनम पथ देखाउन जाँदैछु। हजुरहरूलाई यता राम्रा राम्रा फुल फुलिया छन् बहिनीका। देख्न सक्नु, यो ढोक लगाऊ, गेट लगाऊ नानी। आएको छ मजाले, राम्रो छ, गेट लगाऊ। यता बहिनी हावा खाँदै, यहाँ आमा बस्नुभयो, चिया खाँदै हुनुहुन्छ। उता ठुलो छोरो बसेछ। यता मेरै छुर्की हो क्या यता। यता पनि राम्रा फुलहरू फुलिरहेछन् यहाँ। भिडियो बनाउँदा बनाउँदै यी पानी परे जस्तो भयो ल है। ल हेर्नु त, पानीका थोप्ला पनि परिसक्यो। मैले छोरी रमाउँदैछन् पानी पऱ्यो भनेर। आहा, अब मौसम बल्ले बल्ले पनि भयो है। ल है, पानी पर्यो। पानी पर्दा पनि कति खुसी लाग्ने है, कति खुसी लाग्ने। ल, पानीमा नुहाउने हो कि कसो? आहा, जाडै भयो, पानी पऱ्यो। ल पानी पर्यो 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 पर्यो। चप्पल हटाउनु त पर्दैन यता, छैन न। ल फाइनली पानी पर्यो, ठुलै पानी पर्यो भने त मौसम त कति आनन्द हुन्थ्यो होला। त्यस्तो त्यति गर्मीको फिल त भएको छैन, हल्का हावा त चलिरहेको छ। आएदेखि, हामी आएदेखि त्यस्तो गर्मी फिल भएको छैन। जस्तो अरूले भन्थे नि, भैरहवामा कति गर्मी छ, किन जान्छौ भैरहवा, जानु हुँदैन, गर्मी ठाउँ हो भन्थे। तर त्यस्तो चाहिँ हामी आएदेखि चाहिँ यहाँ भएको छैन, आनन्द छ। यत्तिकैमा हराउला जस्तो छ है। के को औषधि? ए, फुलहरूमा? ल ल, थन्काउ थन्काउ। हराउला जस्तो भयो त फेरि। यति छिटा परेर के हो यस्तो? नानी पहिले खुसी भयो नि पानी आयो भनेर उफ्रिन् क्या, त्यही भएर होला। पानी त खत्तम भयो त, नआएर ल रोकियो त पानी आउनु त बर्बाद भयो। पहिले उफ्रेर हो कि। आकाश गर्जेको गर्जै छ। ए सुन्नुहुन्छ, यो पानी त यतै हराउला जस्तो छ, पानी आउन त सकेन हो। यस्तो छ हेर्नु त, आकाशहरू कस्तो गर्जे है, आकाश गर्जेको छ, पानी आउन सकेन। आउँछ भनेर यहाँ खुब रमाएको थिए बिचरा बच्चा, र नरमाएपछि के गर्ने त, अब यिनीहरूलाई हिँड घुम्न भनेर बाहिर घुम्न लिएर हिँड्दैछौँ। कता कता लिने, आकाश त गर्जी गर्जिन त। ल कतातिर घुम्छौ हँ? कतातिर? ल हिँड, यतातिर हिँड त। ल बाई नि केटकेटी कसरी सम्हाल्ने? ए गेट लाऊ निश्चल, गेट लगाएर आउँछ। यसो अब इभिनिङ वक गर्न पर्यो भनेर छोराहरूसँग, छोरीहरूसँग, बहिनीसँग हिँडिरहेका छौँ हामीहरू।
इज्जतले
है।
यो थाहा निश्चल बाबु, यो कुरो के हामीले पहिला टिप्दै कसैको कपालमा होइन, खाना कहाँ खाने, कपालमा अल्झियो भने निकाल्नै सकिन्थेन आरुस। यो त्यस्तो थियो। लाज मान्छ डल्लेले। कस्तो ल्याउ त ल, एउटा टिप त ल, टिप त। यो होइन, कपालमा यसरी लाउने कि अल्झिएर कस्तो हुन्थ्यो के, निक्लँदै निक्लिँदै कति गाह्रो हुन्थ्यो कि। बिठ्याइ गर्थ्यौँ कि हामी स्कुले जीवनमा। यसको चाहिँ को कोले बिठ्याइ गर्नुहुन्थ्यो यस्तो? साथीहरू, यो के भन्छ यो के काँडो, भेडी काँडो है के भन्छ के यसलाई? हो यो के यो, यो कपाल कपाल लगाउने गर्ने गरिन्थ्यो के बिठ्याइ त। अब के हेर त्यो दिन है, को कोले गर्नु हो त्यस्तो बिठ्याइ? हेर त यहाँ पानी पर्न नसकेर त्यस्तो गर्जुला हेर्नु, खेतहरू सुकेर यस्तो भएको छ यहाँ, देख्न सक्नुहुन्छ साथीहरू। मौसम कस्तो लागिरह अहिले? शीतल छ नि होइन? त्यही त नि। यिनी बहिनी छन् नि, यिनी बहिनीका यो बाबु, यो बाबु, यो एकैचोटि जन्मेका हुन् है, ट्रिप्लेट हुन् है यिनी तिनजना। ल बताइदेऊ त गीता।
मेरा छोरा छोरी अर्को छोरो ट्रिप्लेट हो है।
देख्दा यति सानी छन् के अरे, यी तिनटा एकैचोटि जन्माइन्, हुर्के। अहिले कतिमा पढ्छौ ल बाबु भन?
अब 12मा।
12मा। अनि नानी 12मा। अनि आरुस छोरो 12मा। यिनीहरूले जन्माएका हुन् है, यिनीहरूले जन्माएका छोराहरू हुन्। ल हेर्नुहोस्, मेरा भन्दा मेरो छोरो यति सानो छ, ए छोरी यति सानी छ। अब मेरो बहिनी हो यो, 2 वर्ष कान्छी छ मभन्दा, तर यिनका छोरा जो अब झन् ठुला ठुला क्लासमा गए। बिहा चाहिँ मभन्दा पछि जो गरेको, बच्चा चाहिँ पहिले जन्माएको यिनले, त्यही भएर बधाई छ। होइन, कसैले भन्नुहुन्छ नि बहिनीका, अघि भन्नुभएको के बहिनीका छोरछोरी कति ठुला, हजुरका साना भन्नुहुन्थ्यो, त्यही भएर। यता फेरि भैँसी चर्दै रहेछन्। त्यतिखेर समस्या त अब धेरै भयो बिचरालाई होइन हुर्काउनलाई, तर अहिले चाहिँ हेर्दा कति राम्रो देखिएको छ, एकैचोटि हुर्किरहेछन्। त्यतिखेर त दुःख त धेरै भोग्न पर्यो होइन एकैचोटि। त्यही पनि त्यति तिमीले दुःख कहाँ भोग्न पर्यो, त्यति परेन, परेन। पुरै फ्यामिली हुनु नि त। फुपू हुनुहुन्थ्यो, आमा हुनुहुन्छ घरमा अझै पनि, अनि उहाँहरूले एकदम हेल्प गर्नुभयो। ट्र्याक्टर आउनु। ल जाऊँ है ल, आइज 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 ल, ल घुम्न आइज ल, मजाले घुम्नुपर्छ। के ल, के आँसु लगाएर? के आँसु लाग्यो तँलाई?
हाम्रो दाजुलाई हेरेर।
दाजुलाई हेरेर। गीता, आँप लाने होला नि, हेर न, आँपको बगैँचामा हिँडेका। मुरब्बा बनाएर खानुपर्छ। साइड है, साइड लगाएर हिँड है सबैजना। जुन लगाएर आँप। सानो साइडबाट हिँड है। बाख्रा चरिरहेछन्, देख्न सक्नुहुन्छ मजाले। यो गाउँ एरिया हो नि त, जे होस् बस्नलाई शान्त छ। यो गीतो, ए गीतो, के ठाउँ भन्छ अरे खास यो ठाउँ के अरे?
पुनम पछाडि भित्र यता बगैँचातिर हिँडेर।
बगैँचातिर। के खोला?
केउटल्लातिर।
केउटल्ला?
तिर हिँडेको।
ए ल, पुग्यो होइन?
पुग्नुभन्दा अगाडि म घर पुग्छु होला।
ए ल। के हटाओ? बाजेले लौरो ल्याएर बस्नु है, आँप चोर्न आउँछन् भनेर कत्रो डन्डा लिएर बस्नुभयो। बिचराको दुःख हुन्छ नि त, हो नि।
हिजो नै एउटा दाइले तिनटा झिक्नु भएको थियो नि।
कति वर्ष? यहाँ आँपको बगैँचा छ, अनि त्यहाँ एउटा बाजे चाहिँ डन्डा लिएर बस्नुभएको कुर्नलाई, उहाँ देख्न सक्नुहुन्छ।
ए, अस्ति नै हामीले यही हो नि टिकटक बनाएको। यही हो नि हामीले टिकटक बनाएको।
ल, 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 बनाऊ, ल, बनाऊ। मैले यसरी खिचिरहेको, तिमीले यसरी। छायो हर्ष र उमङ्ग। फलेको त टन्नै छ यसमा, पुरा मैले क्याप्चर गर्न सकिनँ हजुरहरूलाई। मजाले फलेको छ है आँप चाहिँ। हजुर, आँपको यसो भिडियो गरौँ भनेर हो कि, त्यति मजाले देखिएन भिडियोमा चाहिँ। भिडियोमा देखिएन। भयो पो फेरि। टिप्न आयो भन्नुहुन्छ कि बाजे उहाँ लौरो लिएर बस्नुभयो, कत्रो डन्डा। डन्डा लिएर बस्नु भयो, नजिक गएर भिडियो गर्दा पनि त्यही त गर्नुहुन्छ, त्यही भएर नजिकबाट भयो नखिच्नु।
भन्नु भन्नु।
टिप्या देखाएको
भन्नु। मेरा साथीले मलाई छोडिसके, कता कता दगुरे। घरमा बसेर पनि बच्चाहरूले मोबाइल चलाएको चलाइ छुट्टी छ नि त, यसो डुल्न हिँड भनेर लिएर आएको। यिनीहरूलाई बेरो भइसकेछ, यहाँ मोबाइल कतिखेर चलाउने भएको होला, अलि अल्मल्ली आछन् बच्चाहरू चाहिँ। अन्त फेरि फुल देख्नै हुन्न, भोलिलाई चढाउनु पर्छ न, फुल टिप्न गइछन् उहाँ फेरि। अलि घुम्न हिँड्या मान्छे लरङ लरङ गर्ने र अलि जोड जोडसँग हिँड्नुपर्छ के है, यतिको उमेरमा त फटाफट हिँड्नुपर्छ है। फटाफट हिँड्नु छोरी, ल फटाफट ल। कति टोला खाने हँ? यो कति राम्रो चाहिँ यो कुबिन्डो भन्छन् नि, यसको कुबिन्डो मिठाई बनाउँछन् नि, त्यो हो नि, यसको तरकारी पनि खान्छन्। कति राम्रो रहेछ कि यहाँ। उयो त्यहाँ फलेको रहेछ, कुबिन्डो भनिन्छ क्या राम्रो चाहिँ यसलाई। कति मिलेर हिँड्छन्, कति मिल्छन्, कति अनुशासित छन् है। अहिले छन् नि तीनजना भाइ बहिनी छन् है, जो ट्रिप्लेट, एकदम मिल्छन् अहिलेसम्म, एकदम राम्रो लाइनका छन्। भगवानको कृपाले सधैँ यिनीहरूलाई यस्तै भइदियोस्। आमा छोरी दुःख सुख गर्दै हिँडे छन्। कति मिल्छ यो क्युटी गर्ल, मम्मीकी सपोर्टर हो यो। मजाले गफ गर्दै हिँडिछ मम्मीलाई।
म चाहिँ मम्मीसँग।
अच्छा, मम्मीसँग छन्। चल। हाँस र?
हाँसको बिचमा।
नानु, के हो यो?
कसरी हिँड्छ है?
हँ? के हो यो?
हाँस, इन इङ्ग्लिस डक।
हात्तीको मूर्ति पनि रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। नगर छोरी, गाली गर्नुहुन्छ, नगर नगर सानो, नगर, रिसाउनुहुन्छ। हाम्रा किन लखाटेको भन्नु घर मालिक। बाबा जाँतैको खाना खासै राम्रो पनि हुँदैन कि खान्छ भन्थे।
आफ्नो घर गएँ।
होइन नि, हामी केउटन ल्याएको फुटबल अथवा क्रिकेट जस ग्राउन्डमा आइयो, खेलकुदहरू हुन्छ कि यहाँ सबै।
ग्राउन्डमा आइयो। ए, खेलकुद हुन्छ। कति ठुलो त है, कति आनन्द रहेछ त। ल ल, अब उफ्रानी खेल्ने गर है।
बच्चाहरूले
म त
ए, पाइन्छ यहाँ?
सबै पाइन्छ।
बाइक सबै सिक्न पाइन्छ यहाँभित्र। ए, राम्रो रहेछ। भैँसी पनि पाले उहाँ चरे खान त, भैँसी बाख्रा पनि चरे खान त। झन् कतिका बाख्रा
पैसै ल्याउनु भएन।
ल्यायो के ल्यायो? कति आनन्द है, हावा त्यस्तै सिर्र लगाइरहेछ।
एकछिनपछि आएको।
अझ शीतल होइन, अहिले आज त्यसै पनि मौसम शीतल छ कि। आश्विन छोरो, थाकेको र तिमी? हँ? आरुष, थाक्यौ र छोरो? ल ल ल, खेल न खेल न ल। के अरे के अरे?
भेट हुँदा पर्या छु दङ्ग, मनमा छायो हर्ष र उमङ्ग।
ओहो, चाट चाट चाट। ल, कति रमाइलो नि गर्छ नि आरी बहिनी। एउटा गीत गाएर सुनाइदिन अन्त। ए नानी बाबु, यसो आऊ त, तिमीहरूले हाम्रो भिडियो खिच्दै हामी नाच्छौँ गीत गाएर मैदानमा। ए, चप्पल खोलेर गीत। ल ल, हामी नाचेको भिडियो गर्दै। ए आरुष, ल यसो ल, यहाँ हामी नाच्छौँ के। ल, यहाँ यता हुन्छ, यता नछो है, त्यो क्यामेरा ढाकिन्छ नि, बुझ्यौ? ल।
मेरो जम्मा अहिले 4 अहिले मैले 4 जिबी ल्याएको थिएँ, मैले 3.9। अब हामी क्रिकेट ग्राउन्डमा आइसक्यौँ। मम्मीहरूले रमाइलो गर्दै हुनुहुन्छ।
के रमाइलो गर्छौँ न, खै हामीलाई के आउँछ, केही आउँदैन।
नाच्नु न, नाच्नु के रमाइलो गर्नु।
छोरा पो नाच्यो त, नाच्नु आइज, आफ्नो छोरालाई नचाउने। नानी नाच, आऊ, आऊ छोरी नाच, आऊ। आइज। आऊ नाच, नानी ल्याऊ यता, नाच मामु। पर्या छु दङ्ग, मनमा छ यो हर्ष र उमङ्ग। तानी किन लगाइदिए आएर यता लाली लाऊ तिमीहरूलाई, लाली लगाइदियो छिटो तिमीहरूले। हेरेर कति मान्छे।
ल है साथीहरू, अब चाहिँ हामी खेल्न गएका छौँ रुमाल लुकाई। को कोले खेल्नु भएको छ भन्नु है। मम्मीले चाहिँ अब सिकाउँदै हुनुहुन्छ।
रुमाल हाम्रो ल्याइन्छ, त्यही भएर यहाँ प्लास्टिकको गाँठो बाँधेर हामी चाहिँ यहाँ बच्चाहरूलाई यसो रुमाल लुकाई हामी साना खेल्थ्यौँ नि त, हामी यस्तो खेल्थ्यौँ भनेर यिनीहरूलाई चाहिँ त्यो अनुभव मैले भन्छु ल। देख्न सक्नुहुन्छ नि।
को फर्स्ट छ है अब?
1, 2, 3।
3 गो। थाहा पाउने है।
अलि टाढा भयो कि कसो भयो? हँ? कस्तो कस्तो हुन्छ?
अब म भने के हो त?
तेरो पालो, तैँले हारिस्।
मम्मी, हजुरले 1 राउन्ड गर्नुभयो, 2 राउन्ड गरेर गर्ने हो।
लुकाएर।
ल है साथीहरू, खेल्दैछौँ।
के हो कि चाहिँ होइन, तर के भयो मलाई?
उठेर त लिएर सठाइदिने।
जो मान्छे भागेछ त्यसलाई सठाइदिने हो।
यता लुकाएर के? तँ यो फालिसकेपछि तेरो हात त्यतै हुनुपर्छ, बुझ्यौ?
उसलाई झोल पार्छ।
फालिसकेपछि हात त्यहीँ राखे फेरि बुझ्छन् नि।
अलि पर फाल्के, नजिक फालेपछि थाहा पाउँछ नि।
थाहा पाउँछन्।
ल है, अब फेरि खेल्न गएका छौँ। अब चाहिँ दाईको पालो। ल झुक्काउनुहुन्छ है दाइले।
ए, थाहा पायो बहिनीले।
हालिदिनु, फाल्नु क्या, फालिदिनु, फालिदिनु, फाल्ने हो कि?
मलाई हान्ने होइन आफूले।
फालिदिनु दिदी, फालिदियो प्लास्टिक।
होइन दाइ,
तिमी त्यहाँ बस अब, अंशिका।
बस्नै पर्छ।
ल है, कति मजा लाग्यो।
कति खेल्थ्यौँ हामी अहिले त रुमाल ल्याइन्छ के, कति पिटाइ हुन्थ्यो।
गोरु आएको
अहिले उसको बल हो के बाबु, मोजा लाइन्छ नि जुराब, त्यसका डल्ला बनाएर हो क्या हामीले खेल्ने त।
ल है गाइस,
गाई आखै उताबाट केही नडराऊ है, केही गर्दैन त्यो गाई।
एक दुई सट हाने नि भाइ।
हेरौँ है त गाइस।
नानी भित्र बस र, यहाँ भित्र
खेल्दै हुन्छ, खेल्दै हुन्छ, कसकोमा राख्नुहुन्छ हेरौँ है त साथीहरू।
नबजाइकन अलि पर पर टाढा राख्नुपर्छ।
ल है साथीहरू,
कन्ट्रोल गर्नु त मम्मी यार घर।
ए आउट हुनुभयो। साथीहरू खेल्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ।
अन्ना बच्चा डुब्नु।
फाल्नु, फाल्नु।
हाम्रो छोरो खेलेवार रहेछ।
अनि त फेरि हजुरको टर्न के?
होइन, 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 तेरै हो कि त।
अनि त अनि पछि उहाँको टर्न के?
थाहा भएन, दिदी गर न।
उहाँकै टर्न हो मम्मी, मैले पनि खेलेको स्कुलमा।
कसको? गीताको?
गीताकै टर्न हो। ल साथीहरू, हजुरले कमेन्टमा गर्नु है कसरी खेल्छन् भनेर, हामीले त यहाँ कन्फ्युज भएको छौँ। ल है त मामु, म कहिले खेल्ने हो त?
खेल्ने अब।
यहाँ छ है गाइस। फालिदिनु के? फालिदिनु। लिनु, हेर्नु त यस्ताले।
अब मैले गीत गाउँछु, अब त गीत गाउँछु मैले।
प्लास्टिक गर्दा थाहा भइहाल्छ।
बिचरा आरिस दाइ।
दुई तिन खेला राउन्ड लागेपछि बल्ल फाल्नुपर्छ कि बलहरू, त्यो चिज हो कि तिमीहरू जान्दैनौ त साथसाथी।
मिल्दैन।
मम्मी, हजुरको टर्न हो कि फेरि?
फेरि आउट भएपछि बस्न पाइन्छ वा।
बाबुले
चट्टाइदिएपछि त बस्ने कि।
के हुन्न त?
है, अब नानी एक नानी खेल्छिन्।
लिनुहोस् गाइस। अब कसको टर्न? पहिला त कसले गर्ने? मै थियो।
ल अब मेरो छोरीको पालो है। छक्का हो है नानु।
ओके।
अघि नानुले क्यामेरा समाएको थिएन र खेल्न पाएन। केले गर्छन् यिनी त? उठेर उठेर बाबु उठेर। ल अब आस्मिनले को कोलाई उ गर्न सक्छिन् है त। कहिलेकाहीँ केटाकेटीलाई पनि पहिला सानोमा हामी यस्तो खेल्थ्यौँ भनेर यसो बताउन पनि जरुरत छ कि। ल है ल है ल, कसलाई छक्काउँछिन् है। सरस्वती सरस्वती सरस्वती। ओहो है, थाहा पाएँ, थाहा पाएँ, मम्मीले थाहा पाएँ, आफ्नै मम्मीलाई दिन्छ है यसले। आना आना, ठोक ठोक। यसरी एकदमै रमाइलो भयो है हाम्रो खेल चाहिँ, रमाइलो गऱ्यो, बच्चाहरू पनि एकदम रमाए, ठन्डा ठन्डा मौसम पनि भयो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ बाबुले चाहिँ हाम्रो नानुलाई राखेर पुसअप गर्दैछ है, देख्न सक्नुहुन्छ। ल 1 2 3 4 5 6, हजुरहरू आफै गर्नुहोस् है त। 7 8 9 10, कति भयो? सकेन 10 देखि? ल है ल, पुसअप गरेर देखाइसक्यो हाम्रो हिरोले, एकदम स्ट्रङ छ कि यो चाहिँ। तिमी त्यत्तिकै नराखिकन सक्दैन। पुलअप गर्दैछ है छोरोले, एकदम उ छ कि यो त। गुड बोय, ल गुड गुड। अप्ठ्यारो भयो कि यो चाहिँ, अब त्यो गर्ने ठाउँ भएन नि त, तर उसलाई गाह्रो भयो।
मम्मी
ल साथीहरू, हजुरहरूले देखिसक्नुभयो यो ग्राउन्डमा चाहिँ बच्चाहरू एकदम खुसीको साथ खेलेर अब फेरि यिनी बच्चाहरूलाई अब घरमा लाँदैछौँ हामीहरूले। धेरै खुसी भयो कि नै? यहाँ ग्राउन्डमा खेल्न पाएर भयो कि नै? एकदम खुसी भयो। ल धेरै इन्जोय गर्यो हामीहरूले है यहाँ चाहिँ बच्चाहरूको साथ आज। ल हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूले यसो सुझाव सल्लाह दिनुहोला। हजुरहरूले हाम्रो भिडियो पुरा हेरिदिनु भयो, त्यसको लागि हजुर सबैजनालाई एक मुष्ट धन्यवाद भन्दै म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहेँ है त। ल बाई बाई, सबैजना बाई बाई गरिदिनुहोस् त। Bye bye.